चाहिँ आइपुग्यौँ है। यो चाहिँ हाम्रो पिकनिक स्पोट्स रहेको छ। हामी चाहिँ सबैजना यहाँनिर आइपुग्यौँ, केटाकेटी, ठुला बडा साना सबै आइपुग्यौँ यहाँनिर डान्स गर्ने भनेर। हुप्पर पनि लिएर आएको छ। त्यहाँदेखि चाहिँ यता अगाडि मौरी रहेछ, मौरी पालन।
गाना चाहिँ केबाट बजाउँछ?
ल, एकदम हरियाली रमाइलो। ए ल, हामी चाहिँ एउटा गाडीमा अनि एउटा स्कुटी अनि त्यहाँदेखि एउटा बाइकमा आएको है। ल तिमीहरू त्यो गर्मीमा नजाऊ न, खाली खुट्टा कहाँ कुदेको यो दुईटा केटा? ल।
वाटरमेलन।
वाटरमेलन। एकछिन न, अब के के खानुपर्ने हो, एकछिन चुप लाग न। के पोखेछ यो? ए आन्द्रा। भान्जी यहाँ लाग्छ है। के के छ? ल यता माथि पो कस्तो दामी रहेछ सिन। ल, पिज्जा अनबक्स हुँदैछ आज हामी चाहिँ।
Oh, very nice.
Wow, कहाँको हो यो?
तरलको। दुने, go and wash your hand.
तरलको त मिठो हुन्छ पिज्जा।
फोटो सोटो के के खिच्ने खिचिहाल्नु होला। एकछिन न, एकछिन न यहाँ।
नखाउ न त। हात धुन आइज यहाँ।
इङ्सो।
तुतु तुतु।
दुईजनालाई म त एउटा मात्रै खान्छु।
हेलो।
धेरै
चाँदनी दिदीले दिँदै हुनुहुन्छ।
मलाई चाहियो, मलाई चाहियो।
दिन्न।
तिनटा।
ए लु काकी।
सेजु पिज्जा खाने कि बर्गर? पिज्जा नखाने?
बर्गर खाने म पनि। म पनि बर्गर खाने।
पिज्जा नखाने?
डोमिनोजको पिज्जा, ए, डोमिनोजको।
के भन्छ यार?
के भन्छ? डोमिनोज भनेको चाहिँ के हो फेरि?
डोमिनोज भनेको डोमिनोज। बस्न।
यिनीहरू दुईटा चाहिँ ऊ बर्गरै खान्छ होला, यो सेज र लियान चाहिँ।
बर्गर खाने, बर्गर खाने, बर्गर खाने। मलाई बर्गर खाने, बर्गर।
ल, हाम्रो ड्राई पिकनिक।
के हो? के हो? हालिदिनु। One, two, three.
पालो, पालो।
म।
एक एकवटा पुग्दैन है लियान। लियान, एक एकवटा पुग्दैन।
काट्ने छैन, काट्ने छैन।
सेज र दाजुभाइ खाऊ है त्यही। भाइलाई पनि दे है सेज।
बसेर खान्छ लियान, यहाँ।
पिज्जा नखाने भान्जी, प्राप्ति भान्जी?
पिज्जा।
होइन, बर्गर। एकचोटि खाऊ न सेजसँग। एकचोटि दे दिदीलाई।
कसले पिज्जा खाने प्राप्ति? ए, बर्गर खाने?
होइन।
भाइ, उसको भाइको उता झऱ्यो है, यो बिन लुगा छेउमा झऱ्यो तल।
लान त।
दिएन।
को हो?
टिस्यु चाहिँ ल्याउ न।
ल्याएको छु।
ला, लियान। खाऊ न, आधी खाऊ भने आधी।
आधी खान्छु ल।
यहाँ छ टिस्यु।
ल, मैले चाहिँ यहाँनिर चाहिँ अलिकति भोइस ओभर गर्ने भएँ, किनकि त्यहाँनिर साउन्डहरू बजिरहेको थियो, गीत बजिरहेको थियो, अनि कपिराइट त पक्कै पनि आउँछ। अनि फर्स्ट लटको नानीहरूको फेभरेट होइन, खाइसकेपछि पिज्जा प्लस बर्गर खाइसकेपछि चाहिँ यो रहेको छ भैँसीको मासु, यो रहेको छ सुँगुरको, अनि त्यहाँदेखि यो रहेको छ चाहिँ काँक्रोको अचार, अनि यो रहेको छ सिद्रा, सानो खालको माछा प्लस आलु मिसाएर बनाएको आलुदम, अनि यो रहेको छ पापड। पापड चाहिँ दुई खालको पोल्नु भएछ दिदीहरूले। यो प्रायः खानेकुराहरू चाहिँ सबै दिदीले नै रेडी गर्नुभयो होइन। यो चाहिँ गुन्द्रुकको अचार, रहेको छ। अनि त्यहाँदेखि त्यो चाहिँ रहेको छ सलादमा। यो चाहिँ रहेको छ गाजर। अनि यो रहेको छ रोटी। रोटी पनि दिदीले नै बनाउनु भएको हो, माल दिदीले नै। अनि यो आन्द्रा र झ्याउ रहेको छ। यो चाहिँ सुँगुरको रक्तीसँग बनाएको अनि सुँगुरको आन्द्रा भुँडीको झ्याउ मिसाएर बनाइएको तरकारी है। अनि यो चाहिँ बुहारीले बनाउनु भयो। त्यहाँदेखि यिनीहरू सबै हालेर चाहिँ अनि हामीले चाहिँ लगाउँदैछौँ, भाग लगाउँदैछौँ। अनि कतिले के खाने, कतिले के नखाने होइन, आफ्नो चोइस अनुसार चाहिँ हामीले लगाएर चाहिँ खायौँ। अनि फर्स्ट लट खाँदैछौँ भनौँ न। धेरै जसो मैले चाहिँ के अरे काँक्रोको अचार र आलुदम प्लस त्यो माछा मिसाएको आलुदम मात्र बनाएको हो। बुहारीले बनाउनु भयो सुँगुरको आन्द्रा भुँडी। अनि अरू चिजहरू चाहिँ सब हाम्रो माल दिदीले बनाउनु भएको। अनि नानीहरूलाई पिज्जा प्लस अनि बर्गर तिनीहरू चाहिँ ठुलो दिदीले चाहिँ स्पोन्सर गरिदिनु भएको। अनि ठुलो दिदीलाई धेरै धेरै धन्यवाद सबैजनालाई, माल दिदीलाई, ठुलो दिदीलाई, सबैलाई धेरै धेरै धन्यवाद। किनकि हाम्रो न्यु इयर चाहिँ यति राम्रो होइन बनाइदिनु भयो, त्यसको लागि thank you.
Thank you so much.
ल।
Co-sponsored by.
तर कस्तो
घर मेरो कोसी पारी बाटो।
नहाँसी गाउ न हौ।
किन बाउको कुन एउटा थियो यस्तो थियो, मनमा पीडा बोकेर
भान्जीले गीत गाउने प्रयास गर्दैछिन् है।
यसो पक्री उहाँ पनि घरिघरि एक्टिङ गर्नुहुन्छ नि तपाईँको। एउटा त्यहाँ आँपको फोटो राख्यो, मनमा पीडा बोकेर नहेर।
चाँडोले भान्जी हाँस्यो।
यस्तो गर्नुभएको छ।
आमामा खै यो बिना आऊ है, म मात्रै त सक्दिनँ यिनीहरूलाई। आउने कि बस्ने? ल यिनीहरूलाई चाहिँ हामी यता एक लोट खाजा खाइसकेर लगेको, खेलाउन लगेको जङ्गलमा। एकदम रमाइलो ठाउँ रहेछ। हामी चाहिँ त्यहाँनिर बसेको छौँ। अनि त्यहाँदेखि खोइ कता हो अब हेर्नुपर्छ। अनि यहाँ चाहिँ रुख कत्रो कत्रो छ रुखहरू यहाँनिर। कतादेखि हो खोइ कता हो कता बाटै त देखिँदैन। ए चारवटा लाठेहरू कुद्दैछ, पछि हेर है भिडियो यहाँनिर। तिमीहरू चारवटा लाठे 2083 सालको नयाँ वर्षमा यिनीहरू यहाँनिर घुम्दैछ जङ्गल, सबैजना भएर घुम्दैछ। ओ आम्मामामा, मैनाको रुख अरे यो चाहिँ कत्रो हो, कत्रो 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 रुख पनि कत्रो कत्रो रहेछ। ओह त्यहाँ पनि एउटा ठुलो रुख छ, कुद्दैछ यिनीहरू चाहिँ। कताबाट जान्छ हेर्नुपर्छ हौ नानी हो। यहाँ चाहिँ जङ्गलको बिचमा यस्तो खेल्ने ठाउँहरू बनाइदिएको रहेछ। अनि अलि माथिबाट अलि तलसम्म यहाँनिर मैले चाहिँ लिएर आएको छु। यता सबैतिर बनाइ भन्छ है। हामी यताबाट आएको, खेल्दैछ यिनीहरू। यहाँनिर चाहिँ एउटा खोल्सा पनि छ है, चोखो पानी पहाडको जस्तै। यो त उम्रेको पानी होला हौ, कति मजाले सलालल बग्दैछ। पहाड पुगे जस्तै पो लाग्यो मलाई त यो खोल्साको पानी बगेको देख्दा र अनि जङ्गलहरू देख्दा त।
ल यो तलको चाहिँ विनोद भाइको होटल हो है। यहाँनिर अस्ति आएको थियौँ हामी। यहाँदेखि छिर्ने ठाउँ बनाइदिएको रहेछ है पिङहरू। हाय कान्छाले के गर? ऊ तिमी पनि पसेर हल्ल न त्यहाँनिर जाऊ। जानेन? पिङ खेलाउनु लु। लु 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 खेल्नु हो त्यहाँ खेल्नु। हामी चाहिँ केटाकेटीहरू घरमा बस्दा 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 गरेर यिनीहरूलाई चाहिँ एक्जामदेखि काहीँ ए निका बढ्न लड्छन् होला के अरे ल्याएको थियौँ न। अनि आज चाहिँ न्यु इयरको दिन केटाकेटीहरूलाई यसो खेलुन् पनि भनेर चाहिँ यहाँनिर लिएर आमा यहाँ पो आइपुगेछन् भान्जा त। उता हेर्छु नि म त। हौ लु उफ्र उफ्र उफ्र। यस कान्छा त लडिहाल्छस् त हौ, तँ त नलडी पो उफ्रिनुपर्छ त। आमामामा नलडी उफ्र न, नलडी उफ्र ल। उफ्र ल। को माथि उफ्रिने है, को नलड्ने है? लु छिटो सेजो हो र। 50 रुपियाँ तिरेर खेल्नु पर्थ्यो सधैँ भने यहाँ फ्रीमा।
यहाँ दुख्छ बे।
अँ भुँडी दुखेको नि धेर बल गरेर। ल इन्जोय गर, इन्जोय गर, इन्जोय गर्नुहोस् ल। अब यो खेल्न आऊ न त यो। ऊ इम्सु एक्लै हाँसमा डकमा चढ्यो है, डकमा हाँस रहेछ हे गर्दै गरेको। त्यस्तो होइन, यता चाहिँ घुमाउनु होला नि। ब्यालेन्स नमिलेको कि के हो यो? भयो भयो भयो। लु है केटाकेटीले यति भए नि खेल्यो। लु चकाला चुकुली खेल्दैौ न यहाँ सेजो भाइ र तिमीहरू खेल लु। लु त्यहाँ माथि बस। इम्सु ननिस्किनु है, फेरि लड्छ नि। नछोड्नु, हात नछोड्नु नि। हात समात। ओ भयो अरे मै मै भयो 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 रे भयो लु भयो भयो। इम्सु निस्किन्छन्। आइज सेज सेज बस कहाँ गयो? खेलाउनु पर्छ नि त कहाँबाट? यो त दुईजनाले खेल्ने। अँ ल त्यहाँ बस त, घुमाइदिन्छु ल म। लु चढ त, म घुमाइदिन्छु। ल लु लियान पनि बस, घुमाइदिन्छु म। हो लो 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 लो। रमाइलो भयो। ल आऊ आऊ न। इम्सु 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 आयो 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 सर्प एउटा मान्छे आयो। फेरि जाऊ त म हेरौँ। इम्सु आऊ। ल ल ल आऊ भान्जा लु आउनु आउनु आउनु, बस्नु बस्नु बस्नु। हो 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 हो। लु उठ्नु। लु यिनीहरू इन्जोय गरिदिइरहेको छ यिनीहरू। ल गर्मी पो भयो आफूलाई त। लु खेल खेल, किन बचाउ हौ, खेल न। लु यहाँनिर भान्जीहरू भान्जाहरू खेल्दैछ, किन बचाउ, डर लाग्यो? लु यता आऊ, यो बिना खेल, लु खेल, म हेरिदिन्छु भान्जा। खेल नखेल्ने ठिक छ भान्जी, रमाइलो हुँदैछ नि न्यु इयर। अब नाच्नु नि एउटा।
के को ठेलिदिनु तिमीहरू ठिक छ केटाहरू? उभिएर खेल्न सेजु, उभिएर उभिएर नि खेलिन्छ त। के को कान्छा त बचाउ बचाउ। ओ लियनको फेरि तल खुट्टा छोड्नु हुँदैन है लियन, टाउको फुट्ला नि। खुट्टा हात छोड्नु हुँदैन। यता छ त नि।
दसैँमा कति
खुट्टा छोड्नु हुँदैन नि, फेरि खुट्टा छोडेर ब्याङल्याङ्गै पछारिएला नि।
म त आफै पाएँ।
यो कान्छा खेल। आम्मामामा, असिन पसिन भयो त अनि तिमीहरू त नि। ओ ओ ओ खै, यहाँ चाहिँ एउटा पुल बनाएको रहेछ है, पुल। जाउँ न नि तिमी र म त घर, गर्मी भयो। जाउँ ल घर। एकछिन यता नि बस्ने ठाउँहरू, पोखरीहरू रहेछ। ल एकछिन है। ए यहाँ पनि रहेछ नि एउटा बसेर खाने ठाउँहरू, पिकनिकहरू गर्ने ठाउँहरू यहाँ पनि रहेछ। तर यहाँ चाहिँ माथि एउटा छाना रहेनछ। हामीले चाहिँ राम्रो ठाउँ भेट्यौँ है, छाना भएको, बस्ने पार्टी नै भएको भनौँ न। यहाँनिर पनि बस्ने ठाउँ रहेछ, श्री प्रगतिशील सामुदायिक।
मामु हामी अहिले हामी अहिले यता छौँ नि, यता छौँ कि यता छौँ कि यता?
लु बस, म फोटो खिचिदिन्छु एउटा। हामी यहाँ छौँ।
हामी यता।
प्रदेश 1 2 3 4 5 6 7 वटा नेपाल हाम्रो यहाँनिर छ।
घर कहाँ छ? अनि हाम्रो फोन
फर्म पनि त्यतै छ। पोखरीहरू रहेछ यहाँनिर।
मामु
यसरी यहाँ पनि सायद माछा छ होला, माछा।
खेल्नु जाउँ न हामी। मामु हामी खेल्नु जाउँ न। हामी खेल्नु जाउँ न।
यो जङ्गलहरू देख्दाखेरि कस्तो आनन्द हुन्छ क्या, रुख बोट बिरुवा जङ्गलहरू। यहाँनिर चाहिँ पोखरी नै पोखरी छ, भित्रभित्र ठुल्ठुलो लगभग 7-8वटा छ होला हौ पोखरीहरू। यो चाहिँ सामुदायिक वन हो। अनि यसरी बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। यता पर पनि पोखरी छ यहाँनिर होइन। यहाँनिर बस्ने ठाउँहरू मजाले ठाउँ ठाउँमै बिजुलीहरू पनि राखिदिएको रहेछ, मजाले गरेको रहेछ धाराहरू। यहाँनिर पनि धाराहरू छ। अनि गरिदेऊ न त नि। यहाँनिर पनि पोखरी देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पोखरीको यो माछाहरू निकाल्ने भएर चाहिँ पानी सुकेको रहेछ, अहिले चाहिँ यहाँनिर सुकाएको रहेछ। अनि मजाले व्यवस्थापन चाहिँ मजाले गरेको रहेछ है। यसरी फोहोर राख्ने ढुवाङहरू पनि राखिदिएको रहेछ। आम्मामामा भान्जी, यहाँ त सानो पिङ खेल्ने ऊ छैन त हौ। अनि सुई सुई खेलेर है ठुलो मान्छे नै खेल्ने रहेछ। ऊ माथि रुख हुँदी बाँधिदिएको रहेछ साङ्ला, अनि मजाले बनाएको रहेछ सामुदायिक वन। अब हामी चाहिँ यता यता हुँदै यहाँ माथि हामी बसेको ठाउँमा जाँदैछौँ। यसरी यो खानेपानीको लाइन रहेछ यो, एकदम बिजुली पनि पो रहेछ हौ, सबैको सेवा सुविधा, खानेपानी पनि एकदम राम्रो ऊ जोडिदिएको रहेछ, पुरा खानेपानी नै फिल्टर गरेकै। अनि यहाँदेखि यसो पानी सर्र गर्दो रहेछ। यहाँ पनि कति धेरै रहेछ माछाको बच्चाहरू। हेर त माछाको बच्चाहरू कति धेरै। यहाँनिर यसले चाहिँ चप्पल छोडेर मैले लिएर जाँदैछु भान्जी र भान्जो। अब हामी चाहिँ यता जाउँ, यहाँनिर पुल तरेर जाउँ ल, हामी ठुलो पुल तरेर जाउँ। अनि त्यहाँदेखि कि तिमीहरू त्यताबाट जाऊ कि म उयो अलिकति खिचेर आउँछु ल। यसो यहाँनिर यता म चाहिँ अलिकति भ्यू राम्रो लाग्यो क्या, अनि त्यो देखाउँदै हरियाली।
वन पाखा पखेरा रमाइलो लाग्छ हौ। त्यस्तै ठाउँमा जन्मी हुर्की गरेको भएर होला होइन, एकदम प्यारो लाग्छ, राम्रो लाग्छ। अनि आज चाहिँ 1 गते पनि भएको कारणले गर्दाखेरि होला कति धेरै मान्छेहरू ड्राई पिकनिकमा आउनु भएको रहेछ। यहाँ हामी बसेको ठाउँमा चाहिँ अघि अर्को एउटा ग्रुप पनि आउँदै थियो, अनि हामी आएको देखेर चाहिँ फेरि है। यो चाहिँ हामी बस्दै गरेको यहाँनिर। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर दुई ग्रुप छ, यहाँनिर एउटा मात्रै नभएर त्यो दुईवटा ग्रुप छ। यहाँनिर माछा निकालेको रहेछ, दामी क्या मजाले सिरोहरू पनि फुलेको रहेछ, फुलेको यस्तो दामी। उताबाट आएको म चाहिँ यहाँ माथि हामी बसेको। कतिवटा मर हो माछा? यतादेखि मरेन। आमामा यहाँ त कति धेरै माछाको बच्चै मात्र रहेछ फेरि।
यहाँबाट खिच्दा त झन्डा आउँछ।
यस्तो निलो पोखरी हो। अरे यो त पौडी नि खेल्दो रहेछ त हौ केटाकेटीहरू। यहाँनिर चाहिँ टिकटकहरू बनाउनु उची गर्नु दामी हुने रहेछ है। ए कस्तो मजाको। लड्छ बिस्तारै आउन। यहाँनिर कस्तो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ।
मामु, म पनि स्विमिङ खेलेँ।
स्विमिङ खेल्छ। ओइ नानी हो, उता पर पर नजाऊ है लो।
म पनि खेल्छु।
उता उता नजानु, उता उता नजानु क्या।
भिडियो नबनाउनु न।
हँ?
भिडियो नबनाउनु न।
पौडी राम्रो खेलेर नि गरेर बनाइदिएको नि।
म यसरी नहाल्नु, टिकटक र युट्युब फेसबुकतिर चाहिँ।
ल तर के उता नजाऊ क्या, उता पर, उता उता नजाऊ क्या। हँ? आमै लुकेको अरे च्याउँदैछन्। गहिरो छ होला नि, निलो न निलो छ, नजानु उता ल। लु जाउँ, यहाँनिर एउटा नेपालको झन्डा पनि रहेछ। यो रुखहरू ठुल्ठुलो रुखहरूको कस्तो राम्रो सिन देखेको यो जङ्गलमा। त्यो चाहिँ साह्रै मनपर्छ हौ, राम्रो लाग्छ। म पौडी खेल्दैछ क्या। कान्छा खोइ चप्पल कुन हो तिम्रो चाहिँ? उता परबाट आएको है मैले। ल यो पोखरी है, अलिक वरदेखि मैले खिचिदिएको। त्यता त आउँदिनँ हौ म, गर्मी भयो नानी हो, अब त्यता नजाने। ल अब चाहिँ यता जाने, अलिक घट्यो पनि, अनि एकचोटि खाएर घर फिर्किने होला है। गीत गाउन हौ भान्जी अनि। लु गीत गाउ भान्जी, मुड फ्रेस गर, एउटा गीत गाइदेऊ त। गीत नगाउने?
देखो
हाम्रो खानेकुराहरू हाँसिराखेको छ, अब खानुपर्ने फेरि। कस्तो गर्मी भयो। इम्सुको मासु, लोकल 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 कुखुराको मासु माइजूलाई पनि दिने हो।
यो माइजू र भान्जा भिन्न भिन्न छानेर खानु।
त्यो त हड्डी छ हौ बाबा, हड्डी छ, त्यो त हड्डी छ इम्सु। ल हामी चाहिँ यहाँनिर अब लोकलतिर लाग्यौँ है।
लोकल कुखुरा, लोकल भाले।
होइन, खाँदै गर्नु।
हाम्रो चाहिँ चाम्रे भात छ अब लास्टमा। यहाँनिर चाम्रे भात, त्यहाँदेखि यहाँनिर सुँगुरको यो हो गुन्द्रुकको अचार, अनि यो चाम्रे भात। भैँसीको मासु पनि मिठो थियो है, मिठो खालको। ल यहाँनिर अब म यो खान्छु। लु म लिएँ है। के भान्जी नखाने भान्जीहरू? लु खाउँ है अब। ल साथीहरू, आज चाहिँ हामी ड्राई पिकनिकबाट चाहिँ फर्किसकेका छौँ होइन। अनि हामीले चाहिँ फ्यामिली पिकनिक गएको थियौँ अनि इन्जोय गरेर हल्का नाचगान पनि गरियो, तर खासै त्यो चाहिँ क्याप्चर गरिएन, कपिराइट आउँछ भनेर। अनि होइन फर्किसकेको छौँ। अनि मेरो आजको भिडियो चाहिँ अलिकति लामो लामो पनि हुन गयो, मेमोरीको लागि पनि होस् भनेर केटाकेटीहरूसँग आएको नि त, अनि अलिकति लामो भयो, त्यसको लागि सरी। अनि अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. Bye bye, see you.